समय आउँदो रहेछ नि त, समय चाहिँ आउँदो रहेछ नि त, समय चाहिँ बलवान छ नि। जस मैले पहिला सोच्थेँ कि सबैको पाला आइरहेछ, मेरो चाहिँ पाला आएन। तर मलाई आश चाहिँ थियो म पनि जान्छु, अब देश विदेशमा गएर प्रोग्राम गर्छु, भाग लिन पाउँछु, यसरी आफ्नो आफ्नो प्रतिभा देखाउन पाउँछु भन्ने मलाई ठुलो आश थियो। तर अन्तिममा त्यो आश पनि मलाई पुरा भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दाईहरूप्रति पनि र समय र भगवान्प्रति पनि। म यो हजुरहरूको सहर, एकदम खुसीको सहर हङकङमा आएर हजुरहरूको माझ मैले आफ्नो प्रस्तुति राख्न पाउँदा म धेरै धेरै खुसी छु। र मैले एउटा के भन्छु भन्दाखेरि हजुरहरूको ध्यान आकर्षण गर्न चाहेँ मैले, प्लिज एकचोटि म हङकङ आएर पहिलोचोटि म हङकङ आएँ, तर हङकङ आएपछि मैले देखेको, बुझेको, जानेको कुराहरू तपाईँहरूमाझ मैले सेयर गर्न गइरहेको छु। भलै म हँसाउनु, तर मलाई चाहिँ के लागेको छ भन्दाखेरि अस्तिबाट म आएको 4 दिन भयो, मैले देखेको कुरा र मैले बुझेको कुरा हजुरहरूप्रति मैले सेयर गर्न चाहेँ। के रहेछ भन्दा वास्तविक चाहिँ मैले बुझेको कुरा चाहिँ के रहेछ मैले राखेँ है। प्लिज एकचोटि ध्यान आकर्षण गर्न चाहेँ। म हङकङ आज आएँ नि त, त्योभन्दा अगाडि म सबै दाईहरूलाई भन्थेँ क्या, दाजु मेरो पाल कहिले आउँछ? दाईले भन्नुभयो, पक्का भाइ हामी यहाँ मिलाउँदैछौँ, तिम्रो पाल आउँछ। फेरि भने मैले अर्को दाईले फोन गरेँ, दाजु मेरो पाल कहिले आउँछ? अरू अरू त गइरहेछन्, मलाई पनि बोलाउनु पऱ्यो दाजु प्लिज। तर अर्को दाईले भन्नुभयो, भाइ आउँछ, तिम्रो पाल आउँछ, हामीले मिलाउँदैछौँ। तर भन्दै गर्दा भन्दै गर्दा लास्टमा मैले सबै दाजुहरूलाई रिक्वेस्ट गरेर म पनि हङकङ घुम्ने इच्छा थियो, आफ्नो प्रतिभा देखाउने इच्छा थियो। फाइनली म हङकङमा टेकेँ। तर वास्तविक कुरा के रहेछ भनेर बुझ्दाखेरि चाहिँ हङकङमा पनि हामी पो नेपालमा बसेर दाईहरूलाई ए दाजु लौ न बोलाउन पर्यो प्रेसर दिन्छौँ त, तर यहाँ बस्ने दाजुहरूलाई एकदम धेरै आफ्नो समस्या, आफ्नो जब छोडेर हामी खुसी हुन्छौँ भनेर दाईहरूले थमथमाउने, पख भाइ तिम्रो पाला आउँछ भन्ने, त्यो चाहिँ मैले धेरै पाएँ। त्यो दाईहरूप्रति धेरै धेरै मेरो एकदम जुन चाहिँ त्यो दाईहरूले आफ्नो समस्या, आफ्नो काम, आफ्नो व्यस्ततालाई राखेर हामी कलाकारमा अगाडि बढ्ने भाइहरूलाई चाहिँ थमथमाउँदै उहाँहरूलाई हामी कलाकार भाइहरूलाई चाहिँ ल भनेर थमथमाउने दाईहरूप्रति चाहिँ मलाई एकदम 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 देख्यौँ सबैलाई एकदम मेरो एकदम नमन र अभिवादन छ। Thank you so much दाईहरूबाट। र मैले यहाँ बुझेको कुरा चाहिँ के रहेछ भन्दाखेरि यो कुरा पनि फेरि मैले प्रसङ्ग जोडेँ। अस्ति म 4 दिन भयो आएको, अब व्यक्तिगत रूपमा त म जानै पर्ने हुन्छ होइन, अब समग्रमा दाईहरूलाई मेरो धेरै नै मेरो माया छ। तर पनि एकजना दाजु हुन्छ, पेङ दाजु, बिचरा हाम्रो दाजुको खुट्टा पनि अलिकति गाह्रो रहेछ, तर दाजुले आएर घुमाउनु भयो। हाम्रो वज्र दाईले सबै विशेष कार्यक्रमहरू मिलाउनु भयो। र त्यो गरिरहँदाखेरि घुम्दै जाँदाखेरि चाहिँ मलाई बाटोमा एकजना दाईलाई भेटेँ क्या मैले। त्यो दाईलाई चाहिँ भेट्दाखेरि चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि आउने बित्तिकै त्यो दाई ऊ पर त्यो चोकमा त्यो दाईले चाहिँ आफ्नो काम गरिरहनु भएको थियो। अनि मैले गएँ भनेपछि दाजु नमस्ते, ओहो एलिश भाइ कहिले आएको तिमी? म दाजु तिन दिन भयो। हो र दाजु हाम्रो शनिबार एभरेस्ट हो नि होइन, यहाँ हाम्रो 24 तारिकको दिन हाम्रो कार्यक्रम हुँदैछ, तपाईँ आउनु पऱ्यो। दाई कस्तो अवस्थामा छ भनेर थाहा भएन त्यहाँ। दाईले केही नभनिकन हुन्छ म आउँछु, तर दाईले त्यहाँनिर पेन्टिङको काम गर्दै हुनुहुन्थ्यो क्या।
अनि मलाई त्यो देखेर एकदम मन रोयो। मैले त्यहाँ नेपालमा बसेर दाईहरूलाई कति टेन्सन दिइरहेको रहेछु, कति दाई लुन लुन दाई मलाई बोलाउनु पर्ने, तर दाईहरूको त आफ्नो काम हुन्छ, समय हुन्छ, व्यस्तता हुन्छ, तर पनि हामीहरूलाई भाइहरूलाई माया गरेर भाइ म आउँछु, तिमी आएछौ आउँछु। त्यो देख्दा चाहिँ मलाई एकदम धेरै, मलाई नेपाली हुनुमा गर्व छ। र दाईहरूसँग म यो हङकङमा आएर मेरो यो छाती नै ठुलो भएको छ। त्यसको लागि सम्पूर्ण हङकङमा बस्नुहुने सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, दाईहरू, मेरो दिदीहरूलाई चाहिँ धेरै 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 धन्यवाद। म चाहिँ यो गुण कहिले पनि बिर्सिन्न। Thank you so much, thank you very much. सम्पूर्ण दाईहरूलाई, नानाहरूलाई धेरै धेरै धन्यवाद।